पत्रकार ऋषि धमलाले माओवादी केन्द्रका नेता दीननाथ शर्मासँग कुराकानी गर्दै हुनुहुन्छ।
चाहन्छन् माओवादी केन्द्र कहिले सरकारमा जान्छ?
छिटै जान्छ।
छिटै जान्छ भनेर तपाईँले भनिरहँदाखेरि आज पनि वार्ता सफल भएन। प्रचण्ड र केपी शर्मा ओलीको बीचको वार्ता, 1 to 1 वार्ता
होइन, त्यो असफल भएको छैन, सफल छ,
असफल भइसक्यो रे। पार्टी एकता नहुने भइसक्यो रे दिननाथ शर्माजी।
भइसकेको छ। होइन, पार्टी एकता हुन्छ।
कसरी हुन्छ? जनता जान्न चाहन्छन्, आज दिनुहोस् तपाईँ। आज
जनताले पार्टी एकता भनेर चाहिँ निर्वाचनमा अनुमोदन गरेर पठाएका छन्। त्यो जनताको जनादेश र जनमतबाट नेताहरू भाग्न पाउँदैन। अहिले नेताहरूले चाहिँ नै आफ्नो स्पेस खोजिराखेका छन्, त्यसको व्यवस्थापन गर्न शीर्षस्थ नेतृत्व लागिरहेको छ।
कसरी व्यवस्थापन हुन्छ? धेरै नेता छन्, सबैलाई पद चाहिएको छ दिननाथ शर्माजी।
अब पदलाई चाहिँ केन्द्रमा राखेर होइन, व्यक्तिले आफूलाई केन्द्रमा राखेर होइन, समग्र चाहिँ पार्टी एकतालाई केन्द्रमा राखेर, समग्र आन्दोलनलाई एकतामा राखेर, समग्र यो चाहिँ वामपन्थी एकतालाई केन्द्रबिन्दु बनाएर सोच्यो भने यो एकता चाहिँ गाह्रो हुँदैन। अब व्यक्ति व्यक्तिले चाहिँ आफ्ना आकाङ्क्षाहरू, आफ्नो स्वार्थहरू यहाँ कहाँनिर हुन्छ, मेरो स्पेस कहाँनिर छ भनेर खोज्न थाल्यो भने, स्वयं चाहिँ नेताहरूले खोज्न थाल्यो भने, जिम्मेवार नेताहरूले त्यो कुरा खोज्न थाल्यो भने त्यसले चाहिँ कुरा बिगार्छ। त्यस कारण त्यता त्यो बिगार्ने दिशातिर जान नदिने पक्षमा चाहिँ सम्पूर्ण नेता कार्यकर्ता हामीहरू सबै छौँ। त्यस कारण यो बिग्रन्न
त्यसो भए प्रचण्डलाई अध्यक्ष नभए पनि हुन्छ।
होइन। त्यो चाहिँ अध्यक्ष हुने नहुने भन्ने चाहिँ
होइन, तपाईँ बताउनुहोस् न, तपाईँ भन्नुहुन्छ पद चाहिँदैन नेताहरूलाई भनेर तपाईँले भनिरहेको प्रचण्डले किन अध्यक्षको लागि दाबी गर्नुभएको त? अध्यक्ष नभइकन म पार्टी एकता नै गर्दिनँ भनेर प्रचण्डले किन भनिरहनु भएको पछिल्लो समय?
होइन, यो त त्यो सहमति भइसक्यो। सहमतिको विषय, सहमतिका विषयहरू अहिले विवाद गर्नुपर्ने जरुरी छैन। हामीले अब हाम्रो सैद्धान्तिक आधार पनि, सङ्गठनात्मक आधार पनि, सैद्धान्तिक आधार पनि पार्टी एकता संयोजन समिति बन्ने बेला 6 बुँदे जुन सहमति भएको छ र हाम्रो निर्वाचन साझा निर्वाचन घोषणा पत्र छ, त्यसैमा टेकेर चाहिँ नेताहरू अगाडि बढ्नुपर्छ।
होइन, तपाईँहरूले नेताहरू अगाडि बढ्नुपर्छ भनेर धेरै नेताले भनेका छन्।
सबै हामी त्यसमा इमान्दार बन्नुपर्छ।
मैले धेरै नेतासँग कुरा गरेको छु, तर आज तपाईँ बताउनुहोस्, अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली भइसक्नु भएको छ, उहाँकै नेतृत्वमा पार्टी एकता गर्नको लागि उहाँलाई अध्यक्ष बनाएर जानको लागि माओवादी केन्द्र किन तयार भएन?
होइन, बिल्कुलै यो चाहिँ छलफलको विषय हो। जे सहमति भएको छ, सहमति अनुसार चाहिँ जानको लागि सम्मानजनक व्यवस्थापन, नेताहरूको सम्मानजनक व्यवस्थापन हुनुपर्छ। सम्मानजनक व्यवस्थापनको लागि चाहिँ छलफल भइराखेको छ।
त्यसो भए केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी एकता हुन्छ, प्रचण्ड सेकेन्ड म्यान भएर बस्न तयार हुनुहुन्छ अब?
होइन, यो ओलीकै नेतृत्वमा चाहिँ एकता हुनुहुन्न भन्ने पनि छैन। अब अध्यक्ष चाहिँ प्रचण्डले नै नेतृत्व गर्नुपर्छ भन्ने कुरामा चाहिँ विवाद गर्नुपर्ने जरुरी पनि छैन। यो कुरा चाहिँ मिलाउने हो।
तर विवाद त भइसक्यो अहिलेको अवस्थामा, तपाईँलाई थाहा छैन कहिले पार्टी एकताको घोषणा तपाईँहरूले गर्ने भनेर भन्नुभएको थियो, अहिलेसम्म गर्न सक्नु भएन।
होइन, यो कुराहरू चाहिँ मिलाउनु पर्छ नि, सङ्गठनात्मक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा, तल कार्यकर्ताहरूको व्यवस्थापन, नेताहरूको व्यवस्थापन, सम्मानजनक चाहिँ व्यवस्थापन, त्यसको चाहिँ विधिको विकास गर्ने, त्यही विषयमा चाहिँ छलफल भइराखेको छ।
होइन, छलफल भइरहेको छ तर निष्कर्ष पाएको छैन नि मुलुकले। खोइ त परिणाम आएको उपलब्धि खोइ त।
होइन, विधिको विकासको लागि छलफल भइराखेको छ। तपाईँले चाहिँ एउटा गह्रो जोतमा छाल्नुभयो भने जोतमा चाहिँ हल नारी के अरे हल नार्दा साथ चाहिँ यो गह्रो किन सकिएन भन्ने कुरा हुन्न नि।
त्यसो भए आज मलाई एउटा कुरा तपाईँ खुलस्त पारिदिनुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत दिननाथ शर्माजी। त्यसो भए पार्टी एकताको लागि अब प्रचण्डले पदीय लोलुपता देखाउनुहुन्न।
कसैले पनि त्यो कसैले पनि देखाउनुहुन्न, कसैले पनि अडान लिनु हुँदैन। पहिला जे सहमति भएको छ त्यसमै टेकेर चाहिँ जानुपर्छ। सम्मानजनक व्यवस्थापन, दुवै नेताको सम्मानजनक व्यवस्थापन गरेर पार्टी एकतालाई दृढतापूर्वक सम्पन्न गरिन्छ।
होइन, दुवैजनाको सम्मानजनक एकता भनेको अथवा व्यवस्थापन भनेको के हो?
सम्मानजनक व्यवस्थापन भनेको चाहिँ अब हाम्रो चाहिँ दुईटा अध्यक्ष छन्, दुईटा अध्यक्षहरूलाई चाहिँ कुन चाहिँ ठाउँमा राख्ने, कसरी चाहिँ यसलाई व्यवस्थापन भन्ने विषय नै त्यही नै हो। त्यसको चाहिँ विधि हामीले खोज्दैछौँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पद प्रचण्डलाई दिनुपर्छ भन्ने हो?
अनि त्यो प्रचण्डलाई दिनुपर्छ भन्ने पनि उहाँहरूको चाहिँ समान किसिमको चाहिँ स्ट्याटसलाई चाहिँ व्यवस्थित गरेर उहाँलाई चाहिँ दिँदा, प्रचण्डलाई दिँदाखेरि चाहिँ फरक पर्दैन। किनभने जब पार्टी एउटै हुन्छ, एउटै पार्टीमा हामी छौँ भन्दाखेरि यो चाहिँ पार्टी एकतामा जाने भएपछि यहाँ जाने तेरो अंश यति, मेरो अंश यति, अथवा त यो म यो भनेर चाहिँ त्यस्तो किसिमको हामीले चाहिँ भन्नुपर्ने जरुरी छैन।
र यसलाई मैले चाहिँ अगाडि नै भने यो सम्मानजनक व्यवस्थापन उहाँहरू दुईजनाको मात्रै होइन, त्यसबाहेक अरू चाहिँ नेताहरू पनि हुनुहुन्छ, हामीहरू पनि छौँ। हामी सबैको सम्मानजनक व्यवस्थापनको लागि विधिको विकासलाई अहिले छलफल भइरहेको छ।
तर धेरैले भनेका छन् अहिलेको पछिल्लो समयको कुरा गर्ने हो भने माओवादी र एमाले बीचको गठबन्धन तोड्नको लागि बाह्य शक्तिको हात छ।
यो चाहिँ बाह्य शक्ति होइन, हामीले चाहिँ हात त छ छैन त्यो कुरा चाहिँ आफ्नो ठाउँमा होला, तर हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ बुझेर सबैतिरको चाहिँ कुरा बुझेर यो चाहिँ एकता नहोस् भन्ने बाहिरी भित्री सबै शक्तिहरूलाई चाहिँ बुझेर हामीले त्यसलाई चाहिँ पराजित गर्नुपर्छ र यी नेताहरूले पराजित गर्नुपर्छ बुद्धिमत्तापूर्ण तरिकाले।
त्यसो भए एकता रोक्न प्रलोभन र धम्की आएको हो, प्रचण्डले त भन्नुभएको छ नि।
त्यस्तो किसिमको धम्की र ऊ चाहिँ कसैको धम्की र चाहिँ कसैको प्रलोभनबाट कोही चाहिँ डराउनेवाला छैन। नेपालमा नेपालका राजनीतिक नेताहरू त्योभन्दा धेरै माथि उठेर धेरै अगाडि बढिसकेर परिस्थिति धेरै अगाडि गइसक्यो। अब चाहिँ त्यो स्थिति हिजोको जस्तो स्थिति अहिले अब छैन।
तर प्रचण्डले भन्नुभएको छ अब प्याकेजमा सहमति गर्नुपर्छ, राष्ट्रपति हामीलाई चाहिन्छ भन्नुभएको छ उहाँले।
अनि यो छलफलकै विषय हो यो, होइन भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन, कसरी मिलाउने भन्ने कुरा चाहिँ कसरी मिलाउँ भन्ने कुराहरू छ, यो छलफलकै विषय छ। यो टुङ्गो लागेको छैन, टुङ्गो लाग्छ
टुङ्गो कहिलेसम्म लाग्छ भन्नुहोस् न त?
छिटोभन्दा छिटो। अब यसलाई चाहिँ धेरै दिन लम्ब्याउनु हुँदैन, छिटो टुङ्गो गर्नुपर्छ।
राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख तपाईँले कुन कुन पद खोज्नु भएको छ, माग्नु भएको छ?
हामीले खोज्ने भन्ने होइन, यो चाहिँ सल्लाह गरेर योग्यता र क्षमताको आधारमा ती साथीहरूलाई चाहिँ त्यहाँ व्यवस्थित गर्ने। जब पार्टी एकता हुन्छ, एकता भइसकेपछि एउटै पार्टीको चाहिँ नेताहरूको संयोजन
होइन, एकता हुन सकेन भने अहिलेको कुरा गरेको मैले दिनराज शर्माजी, एकता अब एक हप्ता पछि होला, तर तत्काल सरकार बनाउनु पर्यो, मन्त्रीहरू जानु पर्यो तपाईँको पार्टीबाट, को को जान्छन् भन्नुहोस् न?
पार्टी एकतालाई र एउटै पार्टी चाहिँ बनेको कुरालाई चाहिँ केन्द्रमा राखेर पठाउँदाखेरि यो मान्छे यतातिरबाट यति परे, उताबाट यति परे, तेरो भाग यो मेरो भाग यो भनेर त्यसरी चाहिँ भाग लतार्नुपर्ने जरुरी छैन। क्षमता र योग्यता अनुसार कसलाई कहाँ सम्बोधन गर्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ। नेतृत्वको व्यवस्थापनको प्रश्न पनि महत्त्वपूर्ण प्रश्न हो। ती पदहरूमा, ती महत्त्वपूर्ण पदहरूमा महत्त्वपूर्ण चाहिँ सक्षम र योग्य चाहिँ कमरेडहरूलाई पठाउँदा, साथीहरूलाई चाहिँ पठाउँदा त्यो नेताहरूको व्यवस्थापन पनि हुन्छ, यतातिरको चाहिँ समस्याको समाधान पनि हुन्छ।
त्यसमा तपाईँ राष्ट्रिय सभाको अध्यक्ष बन्न चाहनुहुन्छ होइन?
त्यो कुरा चाहिँ अब जिम्मेवारी चाहिँ लिने भयो आयो भने त्यो चाहिँ जिम्मेवारी निर्वाह गर्नको लागि म तयार छु।
Thank you so much Dinanath Sharmaji.
हस्, धन्यवाद।